Hello everyone, welcome to Psychology with Dipesh. यो भिडियोमा हामी पर्सेप्सन टपिकमा डिस्कस गर्नेछौँ। योभन्दा अगाडि हामीले सेन्सेसन भन्ने टपिकमा कम्प्लिटली स्टडी गरिसकेका छौँ। सेन्सेसन, पर्सेप्सन र साइकोलोजी फर सोसल वर्कको कम्प्लिट सोल्युसनको भिडियोजहरूको लिङ्क चाहिँ मैले तल प्लेलिस्टको राखिदिनेछु। If you are a psychology or social work student, you can help me by subscribing the channel. आजको टपिकमा जाउँ, सेन्सेसन। थोरै रिभाइज गरौँ। सेन्सेसन भनेको रिसिभिङ फिजिकल एनर्जी। यो फिजिकल एनर्जीभित्र के के पर्न सक्छ? लाइट पर्न सक्छ, त्यस्तै गरी साउन्ड एनर्जी पर्न सक्छ र त्यस्तै गरी टचहरू पर्न सक्छ। यिनीहरूलाई चाहिँ के गरिन्छ भने transducing it into neural signal भन्छ। यो एनर्जीको भाषा चाहिँ हाम्रो ब्रेनले बुझ्दैन। ब्रेनले के बुझ्छ? न्युरल सिग्नल्स बुझ्छ। त्यस कारणले त्यो सिग्नल्सहरूलाई न्युरल सिग्नल्समा कन्भर्ट गर्ने प्रोसेस ट्रान्सड्युसिङ भयो। र थर्डमा हाम्रो sending it to the brain। यहाँसम्म चाहिँ हाम्रो सेन्सेसन भयो। अब हामी पर्सेप्सनमा जाऊँ। आजको टपिक पर्सेप्सन कहिले कहाँबाट स्टार्ट हुन्छ भनिरहेको छ। Perception begins when the brain starts processing and interpreting the signals. ल, यो फिगर हेरौँ। यो फिगरमा हामीलाई हाइलाइट गरेको जति तिनवटा चाहिँ हामीले सम्झिनु पर्ने हुन्छ। एउटा छ अप्टिक नर्भ, जुन मैले सेन्सेसनमा पढाइसकेँ, अप्टिक काइजमा र अर्को एलजिएन। र अप्टिक नर्भ भनेको चाहिँ यो हाम्रो आँखा भयो। आँखाबाट यतापट्टिबाट एउटा अप्टिक नर्भ आउँछ र यतापट्टिबाट पनि एउटा अप्टिक नर्भ आउँछ। दुईवटा अप्टिक नर्भले चाहिँ बिचमा एउटा एक्स सेप्ड स्ट्रक्चर बनाउँछ। त्यसलाई चाहिँ हामीले के भन्छौँ? त्यसलाई भन्छौँ अप्टिक काइजमा। यतापट्टि पनि छ। यो के लेखेको छ? The optic chiasma is X shaped structure at the base of the brain where optic nerve fibers from both eyes partially cross. यो बुझ्यो हामीले। त्यो चाहिँ अप्टिक काइजमा चाहिँ अब कहाँ जान्छ भने एलजिएनमा जान्छ। एलजिएन भनेको चाहिँ ल्याटरल जेनिकुलेट न्युक्लियस भनिन्छ। मैले यहाँनिर लेखेको छु। यो चाहिँ थ्यालामसको एउटा पार्ट हो। हाम्रो फिगरमा यहाँनिर देखाइएको छ। अब त्यसपछि LGN is a visual relay center located in the thalamus of the brain. It receives visual information from optic nerve भनिरहेको छ। हामीले अप्टिक नर्भबाट जुन जुन इन्फर्मेसन आउँछ, यसले चाहिँ त्यसलाई रिसिभ गर्छ र ओसिपिटल लोबमा लगेर ट्रान्सफर गर्छ। ओसिपिटल लोब भनेको चाहिँ यो पार्ट हुन्छ ब्रेनको। यसमा गएर चाहिँ यसले इन्फर्मेसनलाई पास गर्छ र यहीँ ओसिपिटल लोबमा चाहिँ हाम्रो सबै इन्टरप्रिटेसनको काम हुन्छ, जसलाई पर्सेप्सन भनिन्छ। अब ओसिपिटल लोबमा त पुग्यो भनेपछि एउटा सिक्वेन्स हेरौँ है त। हामीले अहिलेसम्म कहाँ कहाँबाट पढ्यौँ? हामीले कोर्नियाबाट पढ्यौँ, सेन्सेसनमा पढ्यो, लाइट आयो, कोर्नियामा ठोकियो। त्यसपछि हाम्रो प्युपिलमा गयो। प्युपिल हुँदै हाम्रो केमा गयो? लेन्समा गयो। लेन्स हुँदै हाम्रो के गर्यो? रेटिनामा गयो। रेटिना हुँदै केमा गयो? कोन सेल्सहरूमा गयो, कोन अथवा रड सेल्सहरूमा गयो। योबाट रोडोप्सिन, आइडोप्सिनहरूमा गयो। त्यसपछि केमा जान्छ यो? अप्टिक नर्भमा गयो। अप्टिक नर्भबाट अब कहाँनिर जाँदो रहेछ? अप्टिक काइजमामा जाँदो रहेछ। अप्टिक काइजमाबाट कसरी जाँदो रहेछ? एलजिएनमा जाँदो रहेछ। एलजिएनबाट केमा जाँदो रहेछ? यो ओसिपिटल लोबमा जाँदो रहेछ। हामीले अहिलेसम्म यति कुरा पढ्यौँ र यो ओसिपिटल लोब जुन लास्टको छ नि, हो, यसैमा हुन्छ सबै पर्सेप्सनको गेम। सबै पर्सेप्सन यसैमा हुन्छ, ओसिपिटल लोब। अब ओसिपिटल लोबमा चाहिँ ब्रेनले के सोध्छ? What is it? यो मैले देखिरहेको कुरा के हो? कहाँबाट आइरहेछ? कति टाढा छ? यो मुभ गरिरहेछ कि छैन? कतिको म मेरो पुरानो एक्सपिरियन्ससँग चाहिँ यो इम्पल्सहरू, यो सिग्नल्सहरू चाहिँ म्याच हुन्छ भनेर सोध्छ। त्यही सोध्ने प्रोसेसलाई चाहिँ पर्सेप्सन भनिन्छ। मैले अझै इजी फिगर राखिदिएको छु। यसमा चाहिँ अरू केही छैन, हामीलाई चाहिने मात्र यो आई भयो, अप्टिक नर्भ यता र यताबाट आयो, यो एक्स सेप्ड बनायो अप्टिक काइजमा र यो सबै इन्फर्मेसन चाहिँ ओसिपिटल लोबमा गयो एलजिएन हुँदै। अब डेफिनेसनमा जाऊँ। हामीले यो कन्सेप्ट पुरै बुझ्यौँ। Perception is the process of selecting, organizing and interpreting sensory information भनिरहेको छ। सेलेक्टिङ, अर्गनाइजिङ र इन्टरप्रिटिङ, एसओआई हुँदो रहेछ। सेलेक्टिङ भनेको चाहिँ के हो भने choosing which sensory information to pay attention to. जस्तै हाम्रो वरिपरि त कतिवटा स्टिमुलसहरू छ, गाडी कुदिरा होला, घर होला, के के होला, तर हामीले कुनै एउटा स्पेसिफिक मान्छेलाई हेर्नु पऱ्यो भने उसलाई मात्र ध्यान दिन्छौँ भने त्यो चाहिँ choosing which sensory information to pay attention to भयो। अब organizing visual input into pattern, shapes र फर्म्स। फर्स्ट टाइम देखिएको कुरामा त्यसमा के प्याटर्न छ, त्यसमा के सेप छ वा कुन फर्मको छ भनेर चाहिँ त्यो अर्गनाइजिङले गर्छ। त्यसपछि इन्टरप्रेटिङ भनेको brain gives meaning based on the past experience, learning and context. जस्तै मैले एप्पल भने, एप्पल भन्नासाथ के भयो? कस्तो पर्सेप्सन आयो दिमागमा? दिमागमा पास्ट एक्सपिरियन्सको बेसमा एउटा रेड कलरको फ्रुट आयो होला दिमागमा, अर आइफोन।
याद आएको पनि हुनसक्छ। यो चाहिँ बेस्ड अपन के भयो? पास्ट अथवा लर्निङ वा कन्टेक्स्टको बेसमा भयो। अब पर्सेप्सुअल अर्गनाइजेसनको बारेमा बुझौँ। The brain does not see things in isolation, it organizes visual input into meaningful wholes. अब के भन्न खोजेको, जस्तै when we see the face, कसैको फेसलाई हेर्दा हामीले चाहिँ we do not see eyes separately, we do not see nose separately, we do not see mouth separately. हामीले एकैचोटि हेर्छौँ रेकग्नाइज गर्नको लागि। Object recognition, understanding social cues, interpreting behavior, योलाई चाहिँ हामी पर्सेप्सुअल अर्गनाइजेसन भन्छौँ। ब्रेनले चाहिँ एउटा कुरालाई मात्र हेर्दैन, ओभरअल पुरा मिनिङ निकाल्नलाई पुरै कन्टेक्स्टसहित हेर्छ। Factors influencing visual perception. Visual perception is not purely biological, it is influenced by. अब सेन्सेसन त बढी बायोलोजिकल हुँदो रहेछ, सेन्स अर्गानले गर्ने काम हो, तर पर्सेप्सन चाहिँ बायोलोजिकल मात्र नहुन सक्ने रहेछ। पर्सेप्सन बायोलोजिकल नभएकै कारणले गर्दाखेरि चाहिँ एउटै कुरा देख्दाखेरि पनि हाम्रो फरक एक्सपिरियन्सेस हुनसक्छ, हाम्रो फरक आइडियाज, थट्स, बिहेभियर हुनसक्छ। पास्ट एक्सपिरियन्सको आधारमा पनि फरक हुनसक्छ पर्सेप्सन, लर्निङ र एजुकेसनको आधारमा हुनसक्छ, इमोसन, मोटिभेसनको आधारमा हुनसक्छ, त्यस्तै गर्दै कल्चर, सोसाइटी र मेन्टल स्टेटको आधारमा पनि फरक हुनसक्छ perception. This is very important in social work because clients may perceive reality differently due to their life experiences. अब इरर पनि हुनसक्छ पर्सेप्सनमा, जस्तै sometimes perception can be incorrect, leading to misunderstanding, prejudice, wrong judgment, conflict. यो कुराहरू पनि ध्यान दिनु पर्यो। Mistaking a shadow for a, जस्तै example, mistaking a shadow for a person हो। अब मैले स्याडो देखेँ तर मलाई मान्छे जस्तो लाग्यो भनेको यो त पर्सेप्सनको धोका हो। यो पर्सेप्सनको धोका, यसलाई के भन्ने, हेलुसिनेसन भन्ने कि इल्युजन भन्ने? यो चाहिँ अगाडिको भिडियोजहरूमा मैले एक्सप्लेन गरेको छु हेलुसिनेसन र इल्युजनको डिफ्रेन्स। यदि कसैलाई आउँछ भने कमेन्टमा यसको एन्सर लेखिदिँदा पनि हुन्छ। I'll be very happy if someone comments about this. तर यो 7 मिनटसम्म I don't think anyone will watch. ल, अगाडि बढौँ। Misjudging someone based on appearance. Example, अब यो सबै बुझाउनलाई एउटा इक्जाम्पल हेरौँ है त, scenario. Imagine two person in Nepal. Person A, a farmer from rural village, र अर्को भनेको चाहिँ a city worker from Kathmandu. They both see large open field and mountains in the background. दुइटैले एउटै हेऱ्यो, के देख्यो? एउटा ब्याकग्राउन्ड छ अनि त्यसै हिमाल छ, ओपन फिल्ड, अगाडि चाहिँ पुरा ओपन फिल्ड छ। जस्तै यो दुवैजनाले हेऱ्यो, एले पनि यही हेऱ्यो र बीले पनि यही हेऱ्यो रे। अब सेन्सेसन भनेको त एउटै कुरा देखिरहेछ, दुइटैले के देख्यो? ग्रिन फिल्ड देखिरहेछ, माउन्टेन देखिरहेछ, स्मल रिभर देखिरहेछ। This is sensation. Eyes detect same things and signals travel to the brain. अब पर्सेप्सनमा गएर चाहिँ फरक पर्छ। How perception differs हेरौँ है त। रुरल फार्मरले के देख्न सक्छ? फर्टाइल ल्यान्ड देखिरहँदा अ फार्मर माइट है, यो माइट हो, यही नै हुन्छ भन्ने छैन किनकि we cannot generalize, but might thinks good place for crops, notices small details about soil and irrigation, perceive it as source and livelihood. यो फार्मरले चाहिँ यो सोच्न सक्छ, पर्सेप्सन फरक हुनसक्छ। त्यस्तै गरी पर्सन बी भनेको सिटी वर्करले चाहिँ thinks beautiful scenery, nice for vacation photos, notices mountains and aesthetic, not soil quality, perceives it as relaxation or leisure space भनेर। भनेपछि एउटै कुरा देखिरहेको छ दुईजनाले, तर फरक फरक उनीहरूको पर्सेप्सन हुनसक्छ। जस्तै एउटा डग छ अरे मानौँ है, म यहाँ चित्रमा त खासै राम्रो बनाउन सक्दिनँ। ल, एउटा डग छ। अब यो ए भनेको मान्छे छ, अर्को बी भनेको मान्छे छ। अब एलाई चाहिँ A is very fond of dogs रे क्या, उसलाई कुकुरहरू एकदम मनपर्छ भने यही कुकुर देख्दाखेरि उसलाई एकदम माया लाग्न सक्छ। अब बीलाई चाहिँ कुकुरले टोकेको छ भने चाहिँ ऊ डराउन सक्छ। उसको पर्सेप्सन के भयो? बी भन्नेको पर्सेप्सन कुकुरले टोकेको कारणले गर्दा उसलाई चाहिँ फियर भएर उसको पर्सेप्सन कुकुरदेखि नराम्रो हुनसक्छ। त्यस्तै ए भन्ने पर्सनको चाहिँ घरमा कुकुर पालेको हुनसक्छ, he might be a dog lover or something. त्यो कारणले उसको पर्सेप्सन चाहिँ के हुनसक्छ? उसको एकदम राम्रो पर्सेप्सन हुनसक्छ डग रिलेटेड। यो चाहिँ सबै एक्सपिरियन्सको आधारमा, कन्टेक्स्टको आधारमा, कल्चरको आधारमा, लाइभलीहुडको आधारमा, एक्सपिरियन्सको आधारमा फरक पर्छ। यो सबै यहीँ लेखिदिएको छु मैले। सेम सेन्सरी इन्फर्मेसन भए पनि डिफ्रेन्ट मिनिङ हुनसक्छ एक्सपिरियन्स र यिनीहरूको आधारमा। अब importance of visual perception in social work. Social वर्कमा चाहिँ हामीले किन पढ्ने त यो? एउटा त अन्डरस्ट्यान्डिङ क्लाइन्ट बिहेभियर। हामीले सोसल वर्कमा के के गर्न सक्छौँ? केस वर्क गर्न सक्छौँ एउटा इन्डिभिजुअल्ली हेर्ने, र अर्को ग्रुप वर्क गर्न सक्छौँ। अब क्लाइन्टको बिहेभियर केस वर्कमा पनि हामीले एनालाइज गर्नलाई पर्सेप्सन युज गर्न सक्छौँ, र ग्रुपको बिहेभियर बुझ्नलाई पनि हामीले पर्सेप्सन युज गर्न सक्छौँ। अर्को इन्टरप्रेट नन भर्बल कम्युनिकेसन। जस्तै अब नन भर्बल कम्युनिकेसनकोमा if someone is sitting in front of you, they are moving their legs एकदमै बेसरी, अनि they are biting their nails, they are not looking at your face भन्ने नन भर्बल कम्युनिकेसन अनुसार के हुनसक्छ? They might be nervous, they might be stereotype हुँदैन, तर they might be. अब बेस्ड अपन अरू सबै हिस्ट्री, अरू सबै कन्टेक्स्ट, ऊ आउँदादेखिको सबै कुरा हेरेर चाहिँ हामीले के हो, एउटा एजम्सन गर्न सक्छौँ। त्यो एजम्सन चाहिँ के हो? नन भर्बल कम्युनिकेसनको आधारमा बोल्दाखेरि पनि रिप्लाई आइरहेको छैन, त्यस्तै गरी खुट्टा भायोलेन्टली सेक गरिरहेछ, त्यस्तै गरी अरू के के हुनसक्छ नर्भसनेसको क्यारेक्टरिस्टिक्स जुन चाहिँ नन भर्बल छ हो, त्यसको आधारमा पर्सेप्सन चाहिँ डेभलप गर्न सक्छौँ। अब हो, यो 2 नम्बरको पोइन्ट र 3 नम्बरको पोइन्ट सँगै राख्नुको एउटा रिजन छ। 3 नम्बरले के भन्छ? Avoid bias and stereotype. अब सबै खुट्टा हल्लाउने नर्भसै हुन्छन् भन्ने पनि छैन, कसैको बानी पनि हुनसक्छ। त्यही भएर हरेक खुट्टा हल्लाउँदैमा यो हाम्रो नर्भस हो भनेर चाहिँ हामीले स्टिरियोटाइप चाहिँ गर्न भएन। अब कसरी छुटाउने त्यो दुइटाको बिचमा? त्यो सँगसँगै अरू एक्टिभिटिजहरूलाई इन्कर्पोरेट गरेर एज अ होल हेऱ्यो भने चाहिँ त्यसलाई छुट्याउन सजिलो हुन्छ। Improve assessment and intervention, understand trauma based पर्सेप्सन्सहरू। A social worker must be aware that perception is subjective, not always objective. Subjective भनेको चाहिँ आफूलाई जे लाग्छ त्यसलाई सब्जेक्टिभ भनिन्छ, अब्जेक्टिभ भनेको चाहिँ एब्सोल्युट फ्याक्ट हो। अब पर्सेप्सनको बारेमा त थाहा भयो हामीलाई, तर आफूले कुनै कुराको पर्सेप्सन बनाइयो भने त्यो सब्जेक्टिभ हो, त्यो मेरो लागि ट्रुथ हो, तर त्यो एब्सोल्युट फ्याक्ट नै हुनुपर्छ भन्ने चाहिँ जरुरी छैन, त्यो चाहिँ बुझ्नुपर्छ भनेर लेखिएको छ। यो सँगै हाम्रो सेन्सेसन एन्ड पर्सेप्सनको भिडियो पनि सकियो। अब हामी कम्पेयर एन्ड कन्ट्रास्ट गर्छौँ न्यू भिडियोमा चाहिँ। कम्पेयर एन्ड कन्ट्रास्ट भनेर सोध्यो भने चाहिँ डिफ्रेन्सेस र सिमिल्यारिटिज दुइटै लेख्नुपर्छ। सेन्सेसनमा के डिफ्रेन्स छ र पर्सेप्सनमा के डिफ्रेन्स छ, हामी इक्जाममा सोध्यो भने फिगरसँग बनायो भने चाहिँ एकदमै राम्रो हुन्छ। If you want any other videos, you can comment it down. If I get time, I will try to make video on that topic. Thank you for watching.